अब व्यवसायिक लेखा भने के हो? Business accounting. तपाईको किताब पनि नाम के हो? Office practice and accounting. के हो एकाउन्टिङ भनेको? लेखा विधि, लेखा विधि हैन, लेखा राख्ने विधि, शब्दबाटै क्लियर हुन्छ। लेखा राख्ने विधि, कसको लेखा राख्ने त? आर्थिक कारोबारको लेखा राख्ने। तपाई पढ्नुभयो होला, सबभन्दा पहिला त आर्थिक कारोबार के हो त्यो छुट्याउनु पर्यो, त्यसको रिकर्डिङ गर्नु पर्यो, अभिलेख राख्नु पर्यो, वर्गीकरण गर्नु पर्यो, त्यसको इन्टरप्रिटेसन गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो र त्यसले दिएका वित्तीय प्रतिवेदनहरू चाहिँ विभिन्न ठाउँमा जहाँ प्रयोग गर्नु पर्यो त्यहाँ पठाउनु पर्यो। ओभरअल यही चाहिँ तपाईको एकाउन्टिङ हो। र यो एकाउन्टिङको परिभाषाको कुरा गर्ने भने मैले सर्टकटमा एउटा परिभाषा लेखेको छु, किताबलाई आधार बनाएर लेखेको छु, किनकि तपाईहरू सबैजनासँग सरकारले दिएको टेक्स्ट बुक एभाइलेबल छ। व्यावसायिक कारोबारको व्यवस्थित र वैज्ञानिक लेखा राख्न प्रयोग गर्ने लेखा विधिलाई व्यावसायिक लेखा विधि भनिन्छ। अर्थात् यस्तो लेखा विधि जो व्यवस्थित होस्, वैज्ञानिक होस्, जसले आर्थिक कारोबारको अभिलेख राखेको होस्, वर्गीकरण, विश्लेषण र त्यसले प्रदान गरेको निष्कर्षहरू, कति नाफा भयो, कति नोक्सान भयो, वित्तीय अवस्था कस्तो छ इत्यादि कुराहरू जानकारी प्राप्त गर्नका लागि लेखाविधिको प्रयोग गरिन्छ। लेखाविधि एउटा बृहत विषय आजको डेटमा बनिसकेछ। जहाँ जहाँ आर्थिक कारोबार हुन्छ त्यहाँ त्यहाँ लेखाको आवश्यकता पर्छ र लेखा राख्नका लागि लेखाविधिको आवश्यकता पर्छ। कुनै पनि व्यावसायिक सङ्गठन, कुनै पनि सङ्घ संस्था जान्न चाहन्छ कि मेरो संस्थाले कति नाफा गर्यो, कति नोक्सान गर्यो, त्यसको आर्थिक अवस्था कस्तो छ, कति बलियो छ, कति कमजोर छ र विभिन्न किसिमका आर्थिक निर्णयहरू गर्नुपर्छ, जसले गर्दाखेरि लेखा राख्नु जरुरी पर्छ। किनभने हाम्रो दिमाग यति भास्ट छ तर यसमा एउटा बेमारी छ, के भुल्ने बिर्सने बेमारी छ, जसले गर्दाखेरि हामीले आवश्यक कुराहरू लेखेर राख्नुपर्छ, लेखा राख्नुपर्छ, ताकि हाम्रो लेनदेन कारोबार यो सब स्पष्ट होस्, पारदर्शी होस् र सही निष्कर्ष एउटा व्यावसायिक सङ्गठनले वर्षको अन्तमा प्राप्त गर्न सकोस्, जसका आधारमा हामीले आगामी निर्णयहरू लिन सक्छौँ। यस प्रकार लेखा राख्ने विधिलाई लेखा विधि भनिन्छ। तपाईको कन्सेप्ट क्लियर भइसक्यो होला। अब लेखाको प्रकार के त? लेखा हाम्रो तीन प्रकारको छ, एउटा वित्तीय लेखा विधि, लागत लेखा विधि र व्यवस्थापन लेखा विधि। वित्तीय लेखा विधि, यसलाई हामी फिनान्सियल एकाउन्टिङ पनि भन्छौँ। के भन्छौँ? Financial accounting. त्यस्तै चाहिँ लागत लेखा विधिलाई कोस्ट एकाउन्टिङ भन्छौँ र व्यवस्थापन लेखा विधिलाई मेनेजेरियल या म्यानेजमेन्ट एकाउन्टिङ पनि भन्छौँ अङ्ग्रेजीमा है। शब्दबाट नै तपाई बुझ्न सक्नुहुन्छ। वित्तीय लेखा विधि भनेको त्यो लेखा विधि हो जसले आर्थिक वर्षको भित्रमा व्यवसायको गतिविधि मार्फत, व्यवसायिक क्रियाकलाप मार्फत कुनै पनि सङ्गठनले के कति नाफा नोक्सान प्राप्त गर्यो र त्यो जानकारी पाउनको लागि, त्यसको वित्तीय अवस्था जानकारी पाउनको लागि यसले चाहिँ journal, ledger, trial balance, balance सिटहरू तयार गर्छ। यसलाई नै हामी वित्तीय लेखा विधि भन्छौँ। वित्तीय लेखा विधिबाट कुनै पनि सङ्गठनको व्यावसायिक सञ्चालनबाट कति आम्दानी प्राप्त भयो, कति खर्चहरू भयो, उसको सम्पत्तिको विवरण, दायित्वको विवरण, यो ओभरअल यी सबै कुराहरूको अभिलेख राख्नका लागि वित्तीय लेखा विधिको प्रयोग गरिन्छ, जसमा वित्तीय कारोबारहरूलाई फोकस गरेको हुन्छ, खरिद, बिक्री, आम्दानी, खर्च, यिनीहरू। क्लियर हुनुभयो? वित्तीय लेखा विधिले यो गर्छ। कुनै पनि व्यावसायिक सङ्गठनले सिम्पली वित्तीय लेखा विधि राख्छ। तपाईहरूले जुन पढ्नुभयो नि जर्नल, लेजर, ट्रायल ब्यालेन्स, के थियो यो सबै? यो वित्तीय लेखा विधि हो। ठिक छ। लागत लेखा विधि भनेको के हो? नामै छ कोस्ट एकाउन्टिङ। कुनै पनि उद्योगले, कारखानाले या कुनै पनि सङ्गठनले वस्तु तथा सेवा उत्पादन गर्दा या वस्तु तथा सेवा प्रवाह गर्दा कति लागत पर्यो त? जस्तै यो मार्कर पेन हो, यसको लागत कति? यो कसले बताउँछ? यो लागत लेखा विधिले बताउँछ। यो मोबाइल फोनको लागत कति? यो लागत लेखा विधिले बताउँछ। लागत लेखा विधिले कुनै पनि वस्तुको प्रति एकाइ लागत प्राप्त गर्छ, पत्ता लगाउँछ।
लागत लेखा विधिले कति खर्च लाग्यो, कति कोस्ट लाग्यो त्यो पत्ता लगाउँछ, कति प्रकारका लागतहरू छन्, लागतको वर्गीकरण, यिनीहरूको बारेमा लागत लेखा विधिमा चर्चा गरिएको हुन्छ। लागत लेखा विधिले कोस्टलाई नियन्त्रण गर्न मद्दत गर्छ, किनभने कोस्टलाई क्लासिफाई गरिएको हुन्छ र त्यसलाई कन्ट्रोल गर्न मद्दत मिल्छ। ओभरअल लागत लेखा विधिले कुनै पनि वस्तु उत्पादन गर्दा, कुनै पनि सेवा प्रवाह गर्दा त्यसमा लाग्ने लागतको पहिचान, वर्गीकरण र प्रति एकाइ लागत पत्ता लगाउने काम लागत लेखा विधिले गर्छ। क्लियर हुनुभयो? वित्तीय लेखा विधिले के गर्छ? अभिलेख राख्छ। के को? खरिद, बिक्री, वित्तीय कारोबारको। यसमा journal, ledger, trial balance, balance sheet इत्यादि कुराहरू यसभित्र पर्छ भने लागत लेखा विधिले कुनै पनि वस्तुको प्रति एकाइ लागत पत्ता लगाउनमा मद्दत गर्छ र यसको लागि कोस्ट सिट तपाईले पढ्नुपर्ने हुन्छ। खास गरेर 11 तपाईको 12 क्लासमा कोस्ट सिटको बारेमा पढ्नुपर्छ, कोस्ट एकाउन्टिङको बारेमा पढ्नुपर्छ, जबकि 11 मा तपाईले चाहिँ फिनान्सियल एकाउन्टिङको बारेमा पढ्नुपर्छ। त्यस्तै चाहिँ व्यवस्थापन लेखाविधि, यो खास गरेर के हो भने वित्तीय लेखा विधि र लागत लेखा विधिले जुन सूचनाहरू दिन्छ, जुन यिनीहरूले अभिलेख राखेर जुन निष्कर्षहरू निकाल्छ, त्यो निष्कर्षमा टेकेर निर्णयहरू लिने गर्छ, मेनेजेरियल डिसिजन लिन्छ, ठुला ठुला डिसिजन लिन्छ, कुन मेसिन किन्ने, कुन प्लान्ट बसाउने, कस्तो व्यवसाय गर्ने, रिसर्च र डेभलपमेन्टमा आधारभूत निर्णयहरू दिने, यसको लागि चाहिँ म्यानेजमेन्ट एकाउन्टिङको आवश्यकता पर्छ। नामै छ म्यानेजमेन्ट एकाउन्टिङ। यो एकाउन्टिङले म्यानेजेरियल काम गर्न मद्दत गर्छ। म्यानेजेरियल काम भनेको के हो? Planning, organising, directing, coordinating, controlling, यो सब म्यानेजमेन्टको फङ्सन हो। योजना बनाउने, सङ्गठन गर्ने, कर्मचारीको व्यवस्थापन गर्ने, नियन्त्रण गर्ने, नेतृत्व गर्ने, निर्देशन गर्ने, यो के हो? यो म्यानेजरियल वर्क हो। यो गर्नका लागि एकाउन्टले जुन मद्दत गर्छ नि, त्यसलाई नै हामी म्यानेजमेन्ट एकाउन्टिङ भन्छौँ सिम्पली। ओके, अब आउनुहोस् त एकाउन्टिङ स्ट्यान्डर्ड। कुनै पनि चिज गर्नको लागि एउटा स्ट्यान्डर्ड हुन्छ, भन्छ नि यो मान्छेको जुन स्ट्यान्डर्ड बडा राम्रो छ, मापदण्ड, स्ट्यान्डर्ड, एउटा सिद्धान्त, एउटा नीति नियम, एउटा सेड्युल, एउटा मोडल, एउटा स्ट्रक्चर, यो हो उसको स्ट्यान्डर्ड, मापदण्ड, मानक जसलाई हामी नेपालीमा भन्छौँ। हो, त्यो एकाउन्टिङमा पनि हुनुपर्छ। यदि त्यो भएन भने जसले जुनसुकै तरिकाले एकाउन्टिङ गर्छ, कसैले के गर्छ, कसैले रातो डायरीमा, कसैले पहेँलो डायरीमा, कसैले कता, कसैले कता, आफ्नै तरिकाले एकाउन्टिङ राख्छ। यसले गर्दाखेरि के हुन्छ, एकरूपता आउन सक्दैन। तपाईँ एउटा सङ्गठनबाट अर्को सङ्गठनमा काम गर्न जानुभयो भने त्यहाँको एकाउन्टिङ समझमा आउँदैन, एउटा देशबाट अर्को देशमा जानुभयो भने त्यहाँको एकाउन्टिङ समझमा आउँदैन। त्यही भएर एकाउन्टिङको पनि स्ट्यान्डर्ड हुनुपर्छ है भनेर एउटा एकाउन्टिङ स्ट्यान्डर्ड यहाँ बनाइएको छ। नेपालमा पनि नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड छ, international IFRS international financial reporting standard छ, NFRS Nepal financial reporting standard छ। हो, यो यसैसँग सम्बन्धित छ। एकाउन्टिङ स्ट्यान्डर्ड, लेखा विधिको मापदण्ड, मानक के हो यो? जब हामी वित्तीय लेखा राख्छौँ या कुनै पनि लेखा राख्छौँ, खास गरेर वित्तीय लेखामा यो एकाउन्टिङ स्ट्यान्डर्ड बढी प्रयोग हुन्छ। वित्तीय लेखा राख्ने नीति कस्तो खालको नीति छ त, अभ्यास कस्तो खालको प्र्याक्टिस छ त? त्यो वित्तीय लेखा राख्दाखेरि, वित्तीय प्र्याक्टिस गर्दाखेरि, लेखाको प्र्याक्टिस गर्दाखेरि जुन सिद्धान्तलाई हामी मान्छौँ, जुन मानकलाई मान्छौँ, जुन प्रोसेसलाई मान्छौँ, त्यसलाई नै एकाउन्टिङ स्ट्यान्डर्ड भनिन्छ। कुरो बुझ्नुभयो? अर्थात् एकाउन्टिङ राख्नको लागि कुन सिद्धान्त फलो गर्दै हुनुहुन्छ, कुन स्ट्यान्डर्ड फलो गर्दै हुनुहुन्छ, कुन प्रोसेस फलो गर्दै हुनुहुन्छ, त्यो प्रक्रियालाई, त्यो स्ट्यान्डर्डलाई, त्यो प्रिन्सिपललाई, त्यो एजम्पसनलाई नै हामी एकाउन्टिङ स्ट्यान्डर्ड भन्छौँ। कुरो बुझ्नुभयो? ठिक छ। एकाउन्टिङ स्ट्यान्डर्ड भनेको जसलाई टेकेर हामी एकाउन्टिङ गर्छौँ, मनगढन्त तरिकाले होइन, मोनोपोली होइन, हाफाजार्ड वेमा होइन, होचुवाको भरमा होइन, एउटा नीतिको भरमा, एउटा सिद्धान्तको भरमा, एउटा मान्यताको भरमा, एउटा प्रक्रियाको भरमा जब हामी एकाउन्टिङ गर्छौँ त्यसैलाई नै हामी के भन्छौँ? एकाउन्टिङ स्ट्यान्डर्ड। यो किन जरुरी छ? किनभने लेखामानको सिद्धान्त भयो भने, एकाउन्टिङको स्ट्यान्डर्ड भयो भने त्यसले के फाइदा हुन्छ? सबभन्दा पहिला त एकाउन्टिङमा युनिफर्मिटी आउँछ, विश्वभरि या नेपालभरिको एकाउन्टिङमा एउटा एकरूपता आउँछ। क्लियर हुनुभयो? एकरूपता भयो भने एकदम सहज हुन्छ, बुझ्न सहज, एकाउन्टिङ गर्न सहज, हरेक चिज सरल भइहाल्छ। त्यसपछि चाहिँ वित्तीय विवरणको उपयोगिता। एकाउन्टिङले फिनान्सियल रिपोर्ट तयार गर्छ, ब्यालेन्स सिट तयार गर्छ, क्यास फ्लो तयार गर्छ, तपाईको प्रॉफिट एन्ड लस एकाउन्ट तयार गर्छ। यी सबै रिपोर्टिङ हो र यो रिपोर्टिङ राम्रो भयो भने यसको उपयोग गर्न सकिन्छ, यो युजफुल हुन्छ, यो इम्पोर्टेन्ट हुन्छ। त्यसैले रिपोर्टिङहरूलाई युजफुल बनाउनको लागि पनि एकाउन्टिङ स्ट्यान्डर्ड जरुरी छ। अर्को छ आर्थिक निर्णय गर्न। जब एकाउन्टिङ स्ट्यान्डर्डले रिपोर्ट दिन्छ, एकाउन्टिङ राख्ने काम गर्छ, त्यसबाट हामीलाई सूचना प्राप्त हुन्छ, डाटा प्राप्त हुन्छ, इन्फर्मेसन प्राप्त हुन्छ, जानकारी प्राप्त हुन्छ, जसले गर्दाखेरि निर्णयहरू लिन मद्दत गर्छ। जसै कि तपाईँलाई थाहा छ नि, डिसिजन कति इम्पोर्टेन्ट हो। एउटा गलत डिसिजनले तपाईँको व्यवसाय धरापमा पर्छ, एउटा गलत डिसिजनले देश डुब्न सक्छ, एउटा गलत आर्थिक नीतिले तपाईँलाई ठुलो सङ्कटमा पार्न सक्छ। त्यो सबै निर्णय सही समयमा सही निर्णय गर्नको लागि एकाउन्टिङले तपाईँलाई मद्दत गर्छ। यदि एकाउन्टिङको जुन स्ट्यान्डर्ड छ त्यो यदि अप्टिमम छ, क्वालिटीमा छ तब। यस प्रकार अर्को छ आर्थिक विवरणलाई भरपर्दो तथा विश्वसनीय। एकाउन्टिङ यदि स्ट्यान्डर्डमा छ या एकाउन्टिङ गर्दाखेरि जुन एकाउन्टिङ स्ट्यान्डर्ड छ त्यसलाई फलो गरिएको छ भने त्यसलाई प्रयोग गर्ने जुन प्रयोगकर्ताहरू छन्, सेयर होल्डर छ, गभर्मेन्ट छ, फाउन्डर छ, यिनीहरूलाई विश्वास हुन्छ। हो, यस्तै तपाईँको अपी पावरले लाभांश घोषणा गर्दाखेरि उसले चाहिँ एकाउन्टिङ स्ट्यान्डर्ड प्रयोग गरेन भनेर पहिला घोषणा गरेको लाभांश सायद 9%लाई झारेर 5%मा ल्याइयो। किनभने एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले के भन्यो भने तपाईँले जुन लेखा विधि प्रयोग गर्नुभएको छ त्यसले चाहिँ एकाउन्टिङ स्ट्यान्डर्डलाई मिट गरेको छैन। त्यसैले एकाउन्टिङ स्ट्यान्डर्डलाई यदि मिट गरेर लेखा राखिएको छ त त्यो डाटामा सर्वसाधारणको के हुन्छ, विश्वास बढ्छ। क्लियर हुनुभयो? जस्तै तपाईँ हिसाब गर्नुहुन्छ, यदि कम्प्युटर युज गर्नुभयो भने के हुन्छ, विश्वास बढ्छ। क्यालकुलेटर युज गर्नुभयो भने के हुन्छ, ए गल्ती नहोला भनेर विश्वास बढ्छ नि। हो, एकाउन्टिङमा पनि एकाउन्टिङ स्ट्यान्डर्ड प्रयोग गरिएको छ भने विश्वसनीयता बढ्छ। अर्को छ तपाईँको व्यवस्थापनबाट उत्तरदायित्व वहन गराउन। व्यवस्थापन के चाहन्छ, बढी नाफा कमाउन चाहन्छ, एकाउन्टिङलाई यताउता पारेर पनि नाफा कमाउन चाहन्छ, ट्याक्स कम तिर्न चाहन्छ, बढी मुनाफा गर्न चाहन्छ, कर्मचारीलाई सुविधा कम दिन चाहन्छ, यो सब उसको ध्येय हुन्छ खास गरेर। तर एकाउन्टिङ स्ट्यान्डर्डले त्यसलाई बाँधिदिन्छ, होइन होइन, तपाईँले यो विधिबाट एकाउन्टिङ राख्नै पर्यो, यति नाफा ल्याउने अनि त्यो अनुसार वास्तविक नाफा आइहाल्छ, वास्तविक ट्याक्स क्यालकुलेसन भइहाल्छ, त्यस बापत सरकार कर्मचारीले सेवा सुविधा पाउँछ, सेयर होल्डरले लाभांश पाउँछ, अनि सबको फाइदा हुन्छ। यसले गर्दाखेरि के हुन्छ भने व्यवस्थापन पनि आफ्नो जिम्मेवारीबाट भाग्न पाउँदैन, किनभने एकाउन्टिङ स्ट्यान्डर्डलाई उसले के गर्नु पर्यो त अब फलो गर्नु पर्यो। र अन्तमा छ लेखामा हुने नयाँ नयाँ परिवर्तनलाई समावेश गर्न। यो दुनियाँ परिवर्तनशील छ, यो नेचर परिवर्तनशील छ, समय सापेक्ष एकाउन्टिङ पनि चेन्जेस भइहाल्यो। तपाईँ पहिला फाइनल एकाउन्ट पढ्नुहुन्थ्यो, अहिले फिनान्सियल स्टेटमेन्ट बन्नेछ, हैन? पहिला मेनुअल कारोबार गर्नुहुन्थ्यो, अहिले चाहिँ त कम्प्युटराइज गरिराख्नु परेको छ। त त्यो त चेन्ज भइरहन्छ। त यसलाई हामीले के गर्ने, जरुरी चिजलाई भित्र्याउनु पर्छ। जो कबाड भइसक्यो, जो पुरानो भइसक्यो, काम लाग्ने जुन विधि छैन त्यसलाई हटाउनु पर्यो। त यस प्रकार एकाउन्टिङ स्ट्यान्डर्डले लेखामा हुने जुन नवप्रवर्तन छ त्यसलाई एक्सेप्ट गर्छ, त्यसलाई स्वीकार गर्छ र अगाडि बढ्छ। ठिक छ, यो हो एकाउन्टिङ स्ट्यान्डर्ड। ल अब सुरु गरौँ नेपाल लेखामा नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड्स। यसको पनि बारेमा जान्नु एकदम जरुरी छ। एकाउन्टिङ स्ट्यान्डर्ड त बुझ्नुभयो, लेखाविधिको मानक, मापदण्डहरू, सिद्धान्तहरू, नीतिहरू, प्रक्रियाहरू। अब नेपालमा लेखाविधि कसरी राख्ने, त्यसको लागि 2003 मार्च 10 मा नेपाल लेखामान बोर्डको स्थापना भएको हो। ठिक छ, यो कुरा जानिराख्नुहोस्। नेपालमा एउटा लेखामान बोर्ड छ जो 2003 मार्च 10 मा स्थापना भएको हो। त्यो लेखा बोर्डले नै नेपाल लेखामान विकसित गरेको छ। त यो 2003 मा लेखामान बोर्ड स्थापना भयो र उसले चाहिँ 2007 सालदेखि अन्तर्राष्ट्रिय लेखामान र नेपालका विद्यमान ऐन कानुनमा भएको परिवर्तन अनुरूप। अनि यो लेखा बोर्डले कसरी लेखामान निर्धारण गर्दैछ त? इन्टरनेसनल प्र्याक्टिसको आधारमा अन्तर्राष्ट्रिय लेभलमा लेखाविधिको मापदण्डहरू के छन् त्यसलाई आधार बनाएर र नेपालमा विभिन्न कालखण्डमा जुन भएको परिवर्तनहरू छ त्यो परिवर्तन, नीति नियममा भएको परिवर्तन, ऐन कानुनमा भएको परिवर्तनलाई आधार मानेर नेपाल लेखा बोर्डले तयार पारेको लेखा विधिको मापदण्डलाई नेपाल लेखामान, नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड NAS भनिन्छ। क्लियर हुनुभयो? 2003 सालमा स्थापित नेपाल लेखामान बोर्डले 2007 सालदेखि अन्तर्राष्ट्रिय लेभलमा जुन लेखा विधिको अभ्यास भएको छ र नेपालमा जुन कानुनहरू बनिराखेका छ, परिवर्तन भइराखेको छ, त्यसलाई आधार बनाएर नेपालभरि कसरी लेखाविधिहरू गर्ने त्यसको लागि जुन एउटा मापदण्ड बनाएको छ त्यसलाई हामी नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड भनिन्छ। क्लियर हुनुभयो? यहाँबाट लेख्दा पनि हुन्छ। नेपाल लेखा डेट यदि याद छैन भने नेपाल लेखामान बोर्डले अन्तर्राष्ट्रिय लेखामान र नेपालमा भएको ऐन कानुन बमोजिम या परिवर्तित ऐन कानुन बमोजिम नेपालको लागि तयार पारिएको लेखा विधिको मापदण्डलाई नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड भनिन्छ। शब्दले नै क्लियर छ, नेपालको लेखाविधिको मापदण्ड या मानक। अब यो नेपालको जुन लेखा बोर्ड छ, नेपालको जुन लेखामान बोर्ड छ, त्यो लेखामान बोर्डले चाहिँ तीन प्रकारको लेखामान डेभलप गरेको छ। एउटा चाहिँ नेपाल वित्तीय प्रतिवेदन लेखामान जुन 2013 सालमा डेभलप भएको हो। अर्को चाहिँ गैर नाफामूलक क्षेत्रमा वित्तीय प्रतिवेदन लेखामान र नेपालको सार्वजनिक क्षेत्रको लेखामान। अब यो नेपाल वित्तीय प्रतिवेदन लेखामान भनेको खास गरेर नाफा कमाउने उद्देश्यले जुन स्थापित संस्थाहरू छ नि त्यसमा कसरी चाहिँ लेखा राख्ने त, अर्थात् जो संस्था सङ्गठन नाफा कमाउने उद्देश्यले खोलिएको छ उनीहरूले कस्तो खालको एकाउन्टिङ स्ट्यान्डर्डलाई फलो गर्ने हो त, र त्यो एकाउन्टिङ स्ट्यान्डर्डलाई फलो गराउनको लागि आइकन अग्रसर भएको छ, आइकनलाई जिम्मेवारी दिएको छ, जसलाई the Institute of Chartered Accountants of Nepal भनिन्छ। यो चाहिँ नेपालको निजी क्षेत्रमा, व्यावसायिक क्षेत्रमा नेपाल एकाउन्टिङ स्ट्यान्डर्डलाई फलो गर्ने गरेको छ। अब यसमा खास गरेर तपाईको यो व्यावसायिक सङ्गठनको लेखामान भयो, अनि यो गैर नाफामूलक जो सङ्गठन, जो कार्यालयहरूको उद्देश्य नाफा कमाउने उद्देश्यलाई छैन, त्यसले कस्तो खालको लेखामान प्रयोग गर्ने हो, र जो चाहिँ सार्वजनिक क्षेत्र पब्लिक इन्टरप्राइजेसहरू छन् त्यसले कस्तो खालको लेखामानलाई फलो गर्ने हो, यो सबै चाहिँ नेपाल एकाउन्टिङ स्ट्यान्डर्डभित्र पर्छ, जसलाई चाहिँ नेपाल लेखामान बोर्डले चाहिँ विकसित गरेको छ। यसका अलावा लास्टमा एउटा छ व्यावसायिक लेखामा खाता सूचीको परिचय। यसबाट सानो क्वेसन सोध्न सक्छ एक नम्बरको। कुनै पनि व्यावसायिक सङ्गठनहरू छ त्यसमा कस्तो खालको एकाउन्ट्सहरू प्रयोग गरिन्छ, कस्तो खालको सिम्बलहरू प्रयोग गरिन्छ। त व्यावसायिक गतिविधिहरूलाई अभिलेख राख्नका लागि, वित्तीय कारोबारहरूको अभिलेख राख्नको लागि, लेखाविधिहरूलाई व्यवस्थित तरिकाले कार्यान्वयनमा ल्याउनको लागि विभिन्न खाता सूचीहरूको प्रयोग गरिन्छ, जसमा खास गरेर तपाईको सम्पत्ति खाता, दायित्व खाता, सेयर पुँजीहरूको खाता, खर्च खाता र आम्दानी खाताहरू मुख्य शीर्षकको रूपमा हुन्छ। र सम्पत्तिमा पनि चालु सम्पत्ति, अदृश्य सम्पत्ति, दृश्य सम्पत्ति, तपाईको स्थिर सम्पत्ति, यसका पनि उपशीर्षकहरू हुन्छ भने तपाईको दायित्वमा पनि दीर्घकालीन दायित्व, अल्पकालीन दायित्व, यिनीहरू पनि यसभित्र पर्छ। त्यस्तै यो चाहिँ तपाईको सेयर होल्डर्स इक्विटीमा सेयर क्यापिटलको कुराहरू आइहाल्यो। एक्सपेन्सेसमा विभिन्न किसिमका खर्चहरू हुन्छ, तपाईको अपरेटिङ एक्सपेन्सेस, नन अपरेटिङ एक्सपेन्सेसहरू, अफिस एडमिनिस्ट्रेसनका खर्चहरू, चाहिँ प्रोडक्टिभ खर्चहरू, यो सबै खर्चहरू। त्यस्तै इन्कमभित्र पनि विभिन्न किसिमका इन्कमहरू हुन्छ, operating income, non operating income, direct income, indirect income, यी सबै चाहिँ खाताहरू चाहिँ के हो त व्यावसायिक लेखामा खाता सूचीहरूको जुन कुरा गरिन्छ, व्यावसायिक लेखामा प्रयोग हुने खाता सूचीहरू हुन्। ठिक छ।
त यस प्रकार व्यावसायिक लेखा विधिमा कस्तो खालका खाता सूचीहरू प्रयोग हुन्छ? सम्पत्ति खाता, दायित्व खाता, पुँजी खाता, खर्च खाता र आम्दानी खाता। यस प्रकार तपाईको यस च्याप्टरभित्र यी महत्त्वपूर्ण कुराहरू जानिराख्नुपर्ने हुन्छ। साथमा तपाईको जाँचमा चाहिँ NFRS, IFRS, JAAP, gap यिनीहरूको बारेमा पनि फुल फर्महरू जानिराख्नुपर्छ। जस्तै NFRS Nepal financial reporting standard, IFRS international financial reporting standard, त्यस्तै चाहिँ ग्याप हो जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल, त्यस्तै तपाईको नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड, यिनीहरूको फुल फर्महरू तपाईले याद गर्नुपर्ने हुन्छ। अब यो चाहिँ तपाईको यसमा प्राइभेट सेक्टरहरू पनि छ, पब्लिक सेक्टरहरूको लेखामानहरू पनि छ, त्यसको बारेमा पनि जान्नुपर्ने हुन्छ। तर तपाईले कहाँनिर ध्यान दिनुपर्ने हुन्छ भने यो एकाउन्टिङ भनेको के हो त्यो पहिला, र एकाउन्टिङ स्ट्यान्डर्ड नेपालको लागि युज हुन्छ भने नेपाल एकाउन्टिङ स्ट्यान्डर्डको कुरा भइहाल्यो। प्राइभेट सेक्टरमा चाहिँ यिनीहरूको प्रयोग चाहिँ प्राय निजी संस्थाहरूले गर्छ भने तपाईको पब्लिकमा चाहिँ गभर्मेन्ट संस्थाहरूले यिनीहरूको प्रयोग गर्छ। प्राइभेटमा प्रयोग हुने नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड जुन छ चाहिँ त्यो एक्रुअल बेसिसमा हुन्छ, जबकि पब्लिक सेक्टरमा प्रयोग हुने एकाउन्टिङ स्ट्यान्डर्ड चाहिँ तपाईको क्यास बेसिसमा हुन्छ। र यो प्राइभेट सेक्टरमा प्रयोग हुने एकाउन्टिङ स्ट्यान्डर्ड जुन छ त्यो नाफा कमाउने उद्देश्यले प्रेरित भएको हुन्छ भने तपाईको पब्लिक सेक्टरमा प्रयोग हुने एकाउन्टिङ स्ट्यान्डर्ड चाहिँ जनताको कल्याणको लागि, देशको आर्थिक समुन्नतिको विकासको लागि चाहिँ यिनीहरूको प्रयोग हुन्छ। मैले संक्षेपमा यो बनाइदिएको हो, तपाईहरूलाई सपोर्ट मिलोस् भन्दै भोलि हुने एकाउन्टको इक्जाममा केही मद्दत मिल्न सकोस् भन्ने उद्देश्यले यो भिडियो मैले बनाइदिएको हो।